कुरा छ, तर अलिकति यो मोड्ने कुराहरू पनि अगाडि पनि सिधा पनि मासुको पनि गइराखेको छ हैन, हिदारी अनि त्यसपछि मिगीतिर पनि मोडिराखेको योहरू देखाउन चाहिँ देखाइरहेछ, तर अन्य अप्सनहरू मिल्ने जस्तो छैन। दुईमा छ निबान्नो के को के छ भने यहाँ यसो फुलहरू मिलाइराखेको छ हैन। फुलहरू मिलाएर चाहिँ हानामी भनेको चाहिँ फुलहरू हेर्न जाने, त्यहाँ खेल्ने हैन भन्ने अर्थ हुन्छ। हानामी भनेको चाहिँ त्यो पटकाहरू पड्काउने जस्तो अर्थ दिन्छ। अनि इकेबाना हुने भयो, फुलहरूको सजावटमा चाहिँ इकेबाना हुने भयो। या चाहिँ सानबान्नो ओके मोन्दाइवा यस्तो छ कि जुन चाहिँ हामीले अहिलेसम्म चित्रहरू हेरिराखेका छौँ, एउटा बाफहरू उडिराखेको छ, यो तातो पानी यसमा चाहिँ खेलेर आनन्द लिइराखेको छ। यो बेलामा चाहिँ के हुन्छ भने हामीले अप्सनहरूलाई चाहिँ राम्रोसँग हेर्नुपर्छ, चित्रहरूलाई राम्रोसँग हेर्ने र अनि अप्सन पनि राम्रोसँग पढ्नुपर्छ। आनसिन भनेको चाहिँ अब के हो यसको अर्थ, सबैभन्दा पहिला हामीलाई मिनिङ पनि त्यति नै महत्त्वपूर्ण कुरा हो। त्यही भएर आनसिन भन्ने चाहिँ ढुक्क भन्ने हुन्छ, ढुक्क भन्ने चाहिँ जस्तो खालको कुनै अर्थ दिँदैन। आन्जेन भनेको सुरक्षा भन्ने छ। अनि त्यसपछि ओनसेन भनेको चाहिँ हट स्प्रिङ भन्छ, जुन चाहिँ तातो पानीबाट हुने, त्यही भएर चाहिँ यसमा ओनसेन हुने भयो। र यहाँ तलको जुन योनबान्नो मोन्दाई छ यसमा चाहिँ हाम्रो के त सुपेसुमा चाहिँ हामीले कोतोबाहरू राख्ने रहेछ है त। यो चुज गर्नुपर्ने हुन्छ, हामीले लेख्नु पर्दैन। अब यसमा के हुन्छ जस्तो लाग्छ हेर्नु त, योजी गोतो वा गोमेनासाई, यो चाहिँ यो जी नभएर चाहिँ यो जी त के हो त, यो योनबानको हो। त्यही भएर सिगोतो वा गोजी नि के हुन्छ, वारी मास, मोदोरी मास, हाजिमारी मास। यसमा पक्कै पनि काम चाहिँ के त सकिन्छ, 5 बजे सकिन्छ भन्ने हुने भयो। यो त मोदोरी मास भनेको रिटर्न हुन्छ, काम 5 बजे रिटर्न हुन्छ भन्ने कुरो होइन, काम चाहिँ 5 बजे सुरु हुन्छ भन्ने कुरा पनि अलि मिल्ला मिल्ला जस्तो छ होइन। अब 5 बजेदेखि 5 बजे सुरु हुन्छ भन्ने पनि केही काम चाहिँ अलिकति त्यस्तो खालको अलिकति मिल्ला जस्तो भए तापनि यसमा चाहिँ के होला त, वारीमास सकिन्छ, 5 बजे सकिन्छ है। 5 बजे अलि राति नै हुन्छ र अलि सुरु हुने कुरा चाहिँ अलिकति आफै यो हाजिमारी मास भनेको जिदौसी हो, आफै स्टार्टिङ हुन्छ भन्ने जस्तो अर्थ लाग्ने भएको कारणले गर्दाखेरि वारी काम सकिन्छ। ओके, गोबान्नो कोताइवा मितेको दशा मिनासान। ओके, ओनाखागा ओके नोदे नानी खा ताबे ताई देश भनेको छ। यसमा चाहिँ पेट चाहिँ अब डडट भएकोले, जस्तो इताई दुखेकोले केही पिउन चाहन्छु, नोमिताई रहेछ है, अनि गोमेनासाई ताबेताई खान चाहन्छु हुन्छ कि खाली भएकोले, आइता भनेको चाहिँ खाली भएकोले भन्ने हुन्छ कि ओ कि ठुलो भएकोले हुन्छ। यसमा पक्कै पनि खाली भएकोले होला, पेट दुखेको बेलामा चाहिँ केही खान चाहन्छु भन्ने हुँदैन जस्तो लाग्छ मलाई। र यसै गरी रोकुबान्नो छ हेया हो के छ, अब खाली ठाउँमा हामीले आतोनी के त देत्ते कुदासाई भनिरहेको छ है। ढोका चाहिँ यहाँ के त सोझीसिता रुम चाहिँ सफा भएपछि निस्किनुहोस् भन्ने हुन्छ कि ढोका चाहिँ खोलेपछि है, खोलेपछि बाहिर निस्कनुहोस् हुन्छ कि बन्द भएपछि भन्ने हुन्छ। पक्कै पनि खोलेपछि नै निस्किने होला, बन्द भएपछि त भित्र पसिहालियो होइन। अनि अर्को छ यहाँ के दिएको छ भने अर्को देन्स्यागा ओकुरेता, ओ गोमेनासाई मैले पहिले नै भनिदिइहालेँ कुन हुन्छ। यसमा चाहिँ हाम्रो यस्तो खालको जेएफटीमा चाहिँ अन्डरलाइन दिएको हुन्छ र यो तल हामीले हिरागानामा चुज गर्नुपर्ने हुन्छ र हिरागानालाई चाहिँ अन्डरलाइन दिएको छ भने यहाँ यसमा खान्जीमा चुज गर्नुपर्ने हुन्छ। यसमा छ देन्स्यागा ट्रेन चाहिँ अब यस जुन खान्जी चिन्नुपर्ने हुन्छ नोदे खाइस्यानी के त ओकुरे मासिता भनेको छ। यसमा के हुन्छ त तोमाता हो कि खान्जी हो कि ओकुरेताको खान्जी हो कि हासित्ताको खान्जी होला त। यसमा पक्कै पनि यो ओकुरेता देन्स्या चाहिँ ढिलो भएकोले कम्पनीमा म के भएँ ढिला भएँ भन्ने कुरा छ। ओके, हाचिबान्नो कोताइवा नान देशका मिनासान। ओके, कोमेन्तो सितेकुदासाई ताबाको वा है, यसमा ताबाको वा यसमा चाहिँ अब हिरागाना हुनुपर्ने, जेएफटीमा चाहिँ हिरागाना नै हुन्छ, जुन चाहिँ हामीले चिन्नुपर्ने हो त्यो मात्रै खान्जीमा हुन्छ। तर म यतातिरको जुन अर्को खान्जी पनि खान्जीमै लेखिदिएको छ। ताबाको वा यो खारादाको खान्जी हो, तपाईँलाई नर्मल खान्जी हो थाहा भइहाल्छ। खारादानी अब के होला त यो? आबुनाइ हो कि आबुनाइको खान्जी हो कि वारुईको खान्जी हो कि यो कुनाइको खान्जी हो त है? पक्कै पनि यो लाग्छ मलाई वारुईको खान्जी हो है। तपाईहरुलाई पनि थाहा छँदैछ वारुई देश। यो जुन चुरोटले अर्थात् ताबाकोले चाहिँ सुर्तीजन्य पदार्थले चाहिँ स्वास्थ्यमा के गर्छ, खराबी गर्छ भनेर भनेको छ। त्यसपछि हामी क्युबान नो कोताइ ओ गोमेनासाई, क्युबान नो मोन्दाइ ओ मिमास्यो। सुपिची है, सुपिची नो नाइयो ओ के त यो खान्जी छ अनि सितेमास भनेको छ भने स्पोर्टको विषयवस्तु चाहिँ के गरिरहेको छु, कन्टेन्ट चाहिँ। अब यसमा के को खान्जी होला त यो? अलिकति यो चाहिँ हार्ड खालकै खान्जी छ। जिउनबी हुन्छ कि जिउनपी हुन्छ कि बिजिउन हुन्छ है। अब यो पक्कै पनि तपाईहरुलाई थाहा भइसक्यो होला र तपाईले अनुमान गरिसक्नुभयो होला। यो जिउनबी प्रिपरेसन तयारीको खान्जी हो र यो 1 नम्बर हुन्छ। यो स्पोर्टको जुन कन्टेन्ट चाहिँ मैले के गरिरहेको छु त, तयारी गरिरहेको छु भन्ने छ। र अर्को छ यहाँ आनो फुतारी वा कोनो सोनो आनो तपाईहरुलाई थाहा छँदैछ। जहिले पनि कोनो सोनो आनो पछि नाउन आउँछ हैन, नाउन आउनुपर्छ। यदि नाउन आउँदैन र वा पार्टिकल आउँछ भने कोरे सोरे वारे, कोरे सोरे आरे हुन्छ। यसमा आनो छ, आनो पछि त नाउन आउँदैछ, त्यही भएर आनो फुतारी ऊ ती दुईजना चाहिँ, फुतारी भनेर त यसमा चाहिँ व्यक्ति पर्सन हो नि त हैन, हितोरी फुतारी अनि सानिन योनिन हुँदै जान्छ। त्यही भएर फुतारी छ ऊ ती दुईजनाले चाहिँ, दुईजना चाहिँ। अब बाखारी देश छ, जहिले पनि पछाडि बाखारी आउँछ भने हामीले ताफम युज गर्ने। ताफम कहाँ छ त? केकोनसिता हो कि केकोनसिते हो कि केकोनसी हो त? कुन हो त हाम्रो ताफम? केकोनसिता है हुने भयो। ऊ त्यो दुईजनाले चाहिँ विवाह गरेको भर्खरै हो भन्ने अर्थ हुने भयो। ओके, 11番の問題を見ましょう皆さん। तपाईहरुले अनुमान गर्न सक्नुहुन्छ। यहाँ के भनेको छ भने वातासी नो देन्स्या, गोमेनासाई, वातासी नो देनवा बान्गो ओ के त ओइता। अब यो कसरी ओइता भयो भन्नुहुन्छ भने ओकिमासको ओइता होगा इ देस्यो है। यसमा के हुन्छ त? खाके हुन्छ कि खाइता हुन्छ कि खाइते हुन्छ? यसमा पक्कै पनि के त मेरो फोन नम्बर चाहिँ के त लेखेर राख्दा के हुन्छ, ठिक हुन्छ भनेर, ठिक हुन्छ भने चाहिँ लेखेर, लेखे नभएर लेखेर भनेर, लेखेर भन्दाखेरि खाइते लेखेर राख्दा चाहिँ के हुन्छ त, ठिक राम्रो हुन्छ है भन्न छ। अब हामीले अन्तिम क्वेसन, यो सेक्सनको लास्ट क्वेसन हेर्दैछौँ हामीले, जुन 12番の問題を見ています、皆さん。ओके, この問題の答えは何ですか？ ओके, 皆さん、ちょっとちゃんと見てください。先生によるとहै, सेन्सेई नि अनि योरुतो भयो भने चाहिँ अलिक मिल्दैन, हाम्रो हाचुओन पनि अलिकति त्योसँग मिलायो भने राम्रो हुन्छ। सेन्सेई नियोरुतो है, सेन्सेईको अनुसार है, सेन्सेईले भन्यो होला, त्यही भएर सेन्सेईको अनुसार चाहिँ कोन्दो है, यो चाहिँ इमाको खान्जी हो, कोन्दो नो यस पटकको अर्थात् आउने जस यस पटक भन्नुको मतलब आउने इक्जामको कुरा गरेको छ है। यस पटकको सिकेन वा इक्जाम चाहिँ के त पछाडि सौदेश छ, हाम्रो सौदेश भयो भने चाहिँ अब के त इकेउसीको चाहिँ इ हट्छ भन्ने एउटा मान्यता छ हाम्रो है। मुजुखासी सौदेश हुनुपर्ने जस्तो लाग्छ। अनि अर्कोमा चाहिँ जुमुखासी छ। अब यो हुनु चाहिँ मुजुखासी हो, यो चाहिँ अलिकति मिस्टेक भयो जस्तो लाग्छ मलाई चाहिँ। अर्को छ मुजुखासी दा छ। अब इकेउसी हो, यसमा त दा त आउँदै आउँदैन झन्, होइन? इकेउसीमा पछाडि दा लाग्दै लाग्दैन फुचुके भए तापनि। र यसमा चाहिँ मुजुखासी हुनुपर्ने हो, तर के छ, मुजुखासी हुनुपर्ने अर्कोले भनेको छ नि त, त्यही भएर चाहिँ यसमा चाहिँ सौदेशको अगाडि इ नहटेर हामीले त यो जब इकेउसीको इ पछाडि हटाएर सौदेश लाग्ने बेलामा चाहिँ हामीले आँखाले देखेको कुराहरूलाई चाहिँ, देखेको कुराहरू चाहिँ हामीले अनुमान गर्दाखेरि युज हुँदाखेरि चाहिँ यो मुजुखासी माथिको 1 नम्बरको युज हुने हो। हामीले आँखाले देखेको कुराहरू चाहिँ हाम्रो दिमागमा जस्तो खालको प्रभाव पर्छ, त्यो चाहिँ व्यक्त गर्दाखेरि चाहिँ यो 1 नम्बरको हुने हो। तर यहाँ त के त सेन्सेले भनेछ।